नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, नेपाल बाढी पहिरो तथा प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेको छ भने जलवायु परिवर्तनको हिसाबले नेपाल विश्वमै चौथो जोखिमयुक्त मुलुकमा पर्दछ। आज हामी विपद जोखिम न्यूनीकरण र यसका व्यवस्थापनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, यो विपद जोखिम व्यवस्थापन तथा यसको न्यूनीकरण र व्यवस्थापनको लागि भनेर 2076 सालमा प्राधिकरणको गठन भएको छ होइन?
हो।
अहिलेको यो विपदको अवस्था र यसबाट भएको क्षतिको अवस्थालाई हेर्दाखेरि कस्तो अवस्था छ?
अब नेपाल प्राकृतिक प्रकोपको दृष्टिकोणबाट उच्च जोखिममा रहेको मुलुक हो। त्यस कारणले गर्दाखेरि वर्षौनी यहाँ धेरै ठुलो सरदर 500को हाराहारीमा विपदका घटनाबाट चाहिँ मृत्यु हुने गरेको छ। विशेष गरी मनसुनजन्य घटनाबाट त अझ बढी नै मृत्यु हुने अवस्था छ। अब अहिले यही वर्षको तथ्याङ्कलाई हेर्ने हो भने पनि मसँग अगाडि तथ्याङ्क छ। यही वर्ष हाम्रो लगभग जेठदेखि चाहिँ मनसुनको सुरुवात भएको थियो। जेठको 22 गतेदेखि मनसुनको सुरुवात भयो र यो अन्तिमसम्म हेर्दाखेरि, अहिलेसम्म हेर्दाखेरि हामी अहिलेसम्मको अवस्था चाहिँ 228जनाको चाहिँ मनसुनजन्य घटनाको कारणले यो बिचको अवधिमा मृत्यु भएको छ भने हामीसँग 34जना बेपत्ता हुनुभयो। यो बिचको अवधिमा 460जना चाहिँ घाइते हुनुभएको छ। अब पहिरोबाट मात्रै नै हेर्ने भने पनि हामी 90जनाको मृत्यु भएको देख्छौँ पहिरोबाट मात्रै होइन।
पहिरोबाट, हजुर,
बाढीबाट हाम्रो 17जनाको मृत्यु भएको छ। अझै एकदम काली लाग्दो त चट्याङबाट हाम्रो यो बिचको अवधिमा 60जनाको मृत्यु भएको छ। यसरी हेर्दाखेरि बाढी, पहिरो, चट्याङ जस्ता जोखिमहरू चाहिँ नेपालको यो नेपालमा एकदमै बढी चाहिँ जोखिममा छन्। तर भूकम्पलाई हामीले बिर्सिनु भएन। सधैँ नआइराखे पनि हाम्रो लगभग लगभग साना साना भूकम्प पराकम्पनहरू आइ नै राखेका छन्, भूकम्पहरू आइ नै राखेका छन्। र अझ हामीले अलिक अगाडि होइन 2072 सालको भूकम्पले धेरै ठुलो धनधनको क्षति भयो र नेपाल पनि भूकम्पीय जोखिमको दृष्टिले पनि उच्च जोखिममा रहेको मुलुकमा छ।
अझै पनि उच्च जोखिममा रहेको छ।
यस कारणले गर्दा हामी चाहिँ नेपाल चाहिँ समग्रमा हेर्नुपर्दा यो विपदजन्य घटनाबाट उच्च जोखिममा रहेको मुलुक हो भन्न सकिन्छ।
हजुर हजुर, यहाँले भने जस्तो यो वर्ष जेठ यता हेर्दाखेरि 200 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ होइन?
हो हो
दसैँ पछिकै अवस्था हेर्दा पनि 50 जना भन्दा बढीको मृत्यु भइसकेको छ,
हो दसैँभन्दा पछाडिकै हेर्दा तथ्याङ्क हेर्दा पनि 53जनाले चाहिँ हाम्रो यो दसैँको बिचमा 5, 6, 5, 7, 8 दिनको बिचमा चाहिँ 53जनाको मृत्यु भयो भने 21जना बेपत्ता हुनुभयो, 45जना घाइते हुनुभयो। एकदमै यो चित्र त्यति एकदमै पीडादायी चित्र हो विपदको सन्दर्भमा हेर्नु पर्दाखेरि। पहिरोबाट मात्रै त 38जनाको मृत्यु र 17जना बेपत्ता हुनुभयो, 33जना घाइते हुनुभयो। बाढीबाट भने चाहिँ अपेक्षित रूपमा निकै कम भएको छ है। यो समयमा 2जनाको मृत्यु भयो, 4जना बेपत्ता हुनुभयो। तथापि पुराना केही वर्षहरूमा हेर्ने भने बाढीबाट धेरै ठुलो सङ्ख्यामा चाहिँ धनधनको क्षति हुने गरेको थियो। अहिले हामीले मृत्यु हुने दरलाई चाहिँ हामीले पूर्व सूचना प्रणालीको विकास गऱ्यौँ बिचमा होइन, अनि जनताहरूमा धेरै सचेतना आयो, जसको कारणले बाढीबाट हुने मृत्यु चाहिँ कम घटेको छ।
कम भएको छ,
तर बिचमा के भयो भन्दा भूकम्प गयो, 2015 सालमा जुन भूकम्प गयो त्यसले चाहिँ नेपालको भौगोलिक अवस्थामा निकै ठुलो समस्या ल्यायो। त्यो कारणले गर्दाखेरि पहाडहरू चिराचिरा भए, जसले गर्दाखेरि पहिरोको जोखिम बढ्यो, एउटा कारण त्यो भयो।
पहिरोहरू जाने जोखिम चाहिँ बढी भयो। हजुर
दोस्रो कारण भनेको चाहिँ हामी डाँडाकाँडामा चाहिँ जुन विकास र समृद्धिको सपना देख्दै गर्दा हामी बाटो बनाउन थाल्यौँ। बाटो चाहिँ जथाभावी बनाएका बाटोहरूले पनि के अरे पहिरो निम्ति आए। तेस्रो कुरा जलवायु परिवर्तनको प्रभाव यसरी पर्यो, छोटो अवधिमा ठुलो पानी पर्दाखेरि चाहिँ अब त्यो चाहिँ एकदमै चाँडै पहिरो आउने, यो कारणले गर्दा पहिरोको जोखिम चाहिँ बढेको छ र बाढीको जोखिम चाहिँ घटेको छ।
हजुर, यहाँले भने जस्तो नि हजुर, बाढीहरूबाट हुने क्षति चाहिँ कम छ यहाँले भन्न खोज्नु भएको होइन?
हो हो,
यो हेर्दाखेरि जुन यहाँले पूर्वानुमानको कारणले पनि केही कम भयो यो वर्ष भन्ने कुरा गरिराख्नु भएको छ होइन? पूर्वानुमानकै कुरा गर्दाखेरि अहिले जुन यो बर्खायाम सकिएपछि दसैँ यताको हामीले अघिको अवस्था हेर्दाखेरि अलिकति विकराल जस्तो देख्छौँ नि होइन? यसको लागि हाम्रो पूर्वानुमान पहिला थिएन, त्यसको तयारी हामीले गरेका थिएनौँ।
एकदम सही कुरा गर्नुभयो। वास्तवमा बाढीबाट हुने पूर्वानुमानको कारणले गर्दा हामीले ठुलो सङ्ख्यामा चाहिँ मृत्युलाई घटाउन सकेको छौँ, मैले भर्खरै भने। तर यो पहिरोको पूर्वानुमान गर्ने कुरा भनेको चाहिँ निकै जटिल विषय छ होइन। पहिरोको पूर्वानुमान हामीले सहज रूपमा गर्न सक्दैनौँ, यसको प्राविधिक दृष्टिकोणले पनि यो जटिल छ र हामीसँग भएको स्रोत साधन र हाम्रो क्षमताको कारण, हाम्रो राष्ट्रिय क्षमताको कारणले पनि यो जटिल छ। अनि अर्को कुरा भनेको हामी वर्षौँदेखि नेपाली समाज चाहिँ वर्षौँदेखि विपदको संवेदना, विपदको जोखिमप्रति संवेदनशील नहुँदाको कारणले गर्दा हामीले आउने विपदलाई पनि विपदलाई हामी विपद जस्तै मान्दैनौँ। जब हाम्रो धनजनको क्षति हुन थालेपछि मात्रै हामी आत्तिन्छौँ। त्यस कारणले गर्दा विपदको जोखिमको संवेदनाहीन नेपाली संस्कृतिको कारणले गर्दा पनि धनजनको क्षति हुने गरेको छ। तर पहिरो अघि पनि भने पहिरोको कारणले हुने कुरामा चाहिँ निकै नै ठुलो अझै
तर यहाँले भने जस्तो बाढीको हामीले पूर्वानुमान गर्न सजिलो छ, पहिरोको गर्न सकिँदैन भन्ने जुन कुरा छ, तर वर्षा यो वर्ष चाहिँ दसैँ यता पनि निरन्तर वर्षा हुन्छ भनिसकेपछि त्यो वर्षाको कारणले जुन जुन क्षेत्रहरू चाहिँ जोखिमयुक्त छ त्यहाँ पहिरो जान सक्छ भनिसकेपछि हामीले तीलाई चाहिँ जोखिमयुक्त क्षेत्रको रूपमा चाहिँ गरेर त्यहाँ चाहिँ आवागमनहरू बन्द गर्न सकिन्छ कि अथवा कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गर्न सकिन्थ्यो होला।
हो।
किनभने केही दिन अगाडि मात्र मलामी गएका 13 जना व्यक्ति पहिरोले पुरिएर मृत्यु भएको छ। यो निकै दुःखद पनि होइन। प्राधिकरणको गठनै यसको क्षति न्यूनीकरण र व्यवस्थापनको लागि भएको भएर यहाँले रणनीतिक हिसाबमा यस्ता क्षतिहरू कम गर्न कसरी अगाडि बढिराख्नु भएको छ,
अघि मैले भने पहिरोको चाहिँ पूर्वानुमान गर्ने विधि पद्धति आफैमा पनि जटिल छ र खासमा हामी यो भर्खरै नेपालको सन्दर्भमा चाहिँ भर्खर सुरुवात चरणमै छौँ। हामी पहिरोको बारेमा चाहिँ हामी कति पाइलटिङ रूपमा अध्ययनै गर्ने प्रक्रियामा छौँ। अझै पनि यसको स्पष्ट मोडल बनाएर यो विधिबाट चाहिँ कसरी यसलाई न्यूनीकरण गर्ने भन्ने हामीसँग स्पष्ट अहिलेसम्म पनि हामीले एउटा पिक्चर हामीले बनाइसकेको अवस्था छैन।
कसरी अध्ययनमा जाने र कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छ भन्ने गएको छैनौँ।
बाढीमा चाहिँ त्यति गाह्रो छैन, त्यस कारणले हामीले विभिन्न पूर्व सूचना प्रणालीका मेसिनहरू जडान गऱ्यौँ, साइरनहरू जडान गऱ्यौँ, एसएमएस प्रणाली पठायौँ, यति पानी परेपछि जलसतह यति बढ्छ, यो त्यति गाह्रो कुरा थिएन। त्यस कारणले त्यसलाई चाहिँ हामीले सहज रूपमा रोक्न सक्यौँ। तर पहिरोमा चाहिँ धेरै पक्षहरूले असर पार्छ, किनभने त्यसको माटोको अवस्था कस्तो छ होइन, त्यसमा कति पानी पर्यो भने कति कति समयमा कति पानी पर्यो भने त्यो निश्चित माटो गलेर झर्छ त भन्ने कुरा चाहिँ
त्यसको अध्ययन अनुसन्धानै हाम्रोमा भएकै छैन
प्रत्येक ठाउँ ठाउँ, फेरि एउटा ठाउँ 100 मिटर यता एउटा टेन्डेन्सी होला माटोको, अर्को 100 मिटर परतिर अर्को टेन्डेन्सी हुन्छ। अनि यहाँ 100 मिटर यहाँ अध्ययन गरेको कुरा अर्को 100 मिटर 200 मिटर परतिर त्यही कुरा लागू नहुन सक्छ। त्यस कारणले प्रत्येक ठाउँहरूको अध्ययन गरेर यो ठाउँ चाहिँ यो डिस्को पहिरोले जान्छ, यो जाँदैन भन्ने कुरा गर्न एकदमै गाह्रो छ।
भन्ने खालको आकलन गर्न त्यो खालको अध्ययन अनुसन्धान नै अहिले भएको छैन अथवा त्यो खालको मेकानिजम संयन्त्रहरू नै हाम्रा तयार भएका छैनन्।
छैन। यो विश्वव्यापी रूपमा होइन, नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमै पहिरोबाट हुने पहिरो जान्छ कि जाँदैन भनेर पूर्वानुमान गर्ने पद्धति विश्वव्यापी रूपमै जटिल कुरा हो। नेपाल
हजुर, अहिलेको अवस्थालाई हेर्दा नि अहिले अलिकति यो काठमाडौँ उपत्यकामा चाहिँ थोरै पानीहरू बन्द भएको अवस्था छ, तर केही कर्णाली लगायतका भेगमा अझै पनि चाहिँ अलि यो वर्षायामले पार्ने जुन खालका विपदका घटनाहरू हुन सक्छन् त्यसको जोखिम कायमै छ भनेको छ। के छ अवस्था?
होइन, अब हाम्रो नेपाल त हिमालमा एउटा किसिमको जोखिम छ, पहाडमा एउटा छ, तराईमा एउटा छ। तराईमा चाहिँ डुबानको समस्या छ भने पहाडमा पहिरोको समस्या छ, हिमालमा हिउँ पहिरो लगायतका कुराहरू समस्या छन्। त्यस कारणले अहिले पश्चिम तराईमा अझै पनि पानी परिरहेको छ। अझै नेपालको पनि कतिपय क्षेत्रमा चाहिँ मनसुन सकिएको छैन, पानी परिरहेको छ। पानी पर्दाखेरि चाहिँ जोखिम त रहन्छ नै। आजभोलि पनि एकदमै ठुलो खालको हामीले त नहोला, त्यही पनि समस्याहरू छन्। पानीका सतहहरू बढ्न सक्छन्। खोलानाला खोलामा खोला तर्दाखेरि हामी सबैले सचेतता अपनाउनुपर्छ। आफू बसेको घर कस्तो छ होइन, कस्तो कस्तो भौगोलिक अवस्थामा छ त्यो हेर्नुपर्छ। अझ मलाई त के लाग्छ भने हामी वर्षौँदेखि एउटा एक ठाउँमा बसेका छौँ होइन, त्यो माटो कस्तो छ तीको जनताले भन्दा बाहेक धेरै हामी धेरै विज्ञहरू भन्छौँ, उहाँहरूले पनि बुझ्ने कुरा होइन, उहाँहरूले वर्षौँदेखि देखिरहनु भएको छ, टेन्डेन्सी थाहा हुन्छ। त्यस कारणले धेरै ठुलो भू सतहमा आउने परिवर्तनले ल्याउने पहिरो त थाहा नपाउनु होला, तर सामान्य कुनै एउटा सामान्य किसिमका कुनै एउटा ढिस्को झर्दाखेरि हुने पहिरो, त्यसले पार्ने अप्ठ्यारो, त्यो अनुमान गर्न स्थानीय जनताले पनि अनुमान गर्न सक्छ।
त्यो चाहिँ अनुमान गर्न सकिन्छ। अहिले पनि हामीले नै हेर्दा पनि कति जोखिमयुक्त ठाउँमा मानिसहरू घर बनाएर बसिराखेका छन् होइन, कम्तीमा त्यो ठाउँमा चाहिँ जोखिम छ है, यो चाहिँ पहिरोले यो घर भत्काउन सक्छ, मानिसको मृत्यु हुन सक्छ भनेपछि उनीहरूलाई सुरक्षित स्थानमा सार्ने हो कि त्यो त हामीले गर्न सक्छौँ नि।
यसमा अलिकति एकदमै ठिक कुरा गर्नुभयो। तर मान्छेको कस्तो हुँदो रहेछ भन्दा हामी वर्षौँदेखि उहाँहरू त्यो ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई त्यो जोखिम जोखिम जस्तो लाग्दैन। विज्ञको आँखाले हेर्दा त्यो जोखिम हुन्छ, तपाईँहरू यो ठाउँ तपाईँको लागि सुरक्षित छैन, तपाईँहरू यसको विकल्प खोज्नुहोस् भनेर भनिदियो भने हामी वर्षौँदेखि यहाँ बसिरहेका छौँ, केही भएको छैन तपाईँले भनेर हुन्छ भन्ने एउटा विपदको जोखिमप्रतिको संवेदनाहीनता अघि मैले भने त्यो एउटा समस्याको कारणले पनि उहाँहरूलाई तुरुन्तै उठाउन नसकिने। अर्को भनेको हाम्रो राज्यको सीमित स्रोत साधनको कारणले गर्दा उहाँहरूलाई उठाएर नयाँ बस्ती निर्माण गर्नको निम्ति चाहिने जुन लगानी चाहिन्छ त्यो लगानी पनि पर्याप्त नहुने, जसको कारणले त्यो पनि हो, त्यस कारणले पनि हामीलाई अलिकति केही समस्या छ।
त्यो कारणहरूले गर्दा पनि हामीले सोचे जति काम गर्न सकेका छैनौँ।
तेस्रो कुरा चाहिँ अब भर्खरै स्थानीय तह, प्रदेश सरकारहरू, सङ्घीय सरकार, तीन तहका सरकार बनाएका छौँ। अब स्थानीय सरकारहरू जसले चाहिँ उहाँहरूको विपद व्यवस्थापन चाहिँ उहाँहरूको एकल अधिकार सूचीमा रहेको छ, त्यस कारणले उहाँहरूमा जुन किसिमको संवेदनशीलता अपनाउनु भएको छ, जुन सजगता, जुन क्रियाशीलता उहाँहरूमा देखिन्छ, पक्कै अबको दिनमा चाहिँ यो तपाईँले भनेको गति चाहिँ अलिक अलिक तेज रूपमा अगाडि बढ्छ कि भन्ने हामीले गर्न सक्छौँ कि भन्ने हामीले अपेक्षा राखेका छौँ।
र हामीले चाहिँ क्षति चाहिँ कम गर्न सक्छौँ कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। यो सँगसँगै प्राधिकरणले यहाँले हामीले अघि पनि भन्यौँ नि, एउटा राहत तथा उद्धार भन्दा पनि क्षतिको न्यूनीकरण र व्यवस्थापनका जुन विषयहरू छन् त्यसको लागि यहाँले रणनीतिक हिसाबमा कुन कुन कामलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
पहिलो कुरा त अब हामी नीतिगत रूपमा जोखिम न्यूनीकरण गर्ने दिशामा अगाडि बढ्नुपर्छ। अबको राष्ट्रको महत्त्वपूर्ण नीतिगत डिपार्चर यो हो भनेर हामी नीतिगत रूपमा स्पष्ट भयौँ। नम्बर 1, जोखिम न्यूनीकरण। यो हामीले मात्र होइन, विश्वव्यापी रूपमा सेन्डाई फ्रेमवर्कले तय गरेको कार्य ढाँचा पनि त्यही थियो र हामीले पनि जोखिम न्यूनीकरणलाई प्राथमिकता दिनुपर्छ। दोस्रो प्राथमिकता चाहिँ राहत र उद्धार। राहत र उद्धार फेरि आवश्यकता परेको बेला त्यो पहिलो प्राथमिकता त पर्छ नै, तर राहत र उद्धारलाई मात्रै विपद व्यवस्थापन भन्ने दृष्टिकोणमा हामी जोखिम न्यूनीकरण प्रधानता त्यसलाई पनि प्राथमिकता दिनुपर्छ भनेर नीतिगत स्पष्टतामा गयौँ। त्यो अनुसारको नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संस्थागत संरचनागत व्यवस्था निर्माण गर्दैछौँ। अब चाहिँ दोस्रो कुरा भनेको चाहिँ यसमा ठुलो लगानी जरुरी पर्छ। लगानी चाहिँ हाम्रो सरकारी स्तरबाट पब्लिक लगानी र स्थानीय जनताहरू प्राइभेट सेक्टरबाट हुने लगानी दुइटैले चाहिँ जोखिम न्यूनीकरणमा ठुलो लगानी जरुरी पर्छ। आफ्नो घर बनाउँदैछौँ भने आफ्नो घर कसरी सुरक्षित बनाउने उहाँको जिम्मेवारी कुरा हो। तर हाम्रो बुझाइमा समस्या छ। बुझाइमा र हाम्रो अर्को हाम्रो चाहिँ भनेको बुझाइमा जनतामा जुन किसिमको बुझाइको समस्या छ त्यसलाई स्पष्ट बनाउने होइन।
हजुर,
उहाँहरूमा चाहिँ आज आफ्नै घर बनाउनु छ, तपाईँको घर भूकम्पबाट जोखिमबाट मुक्त हुने गरी घर बनाउनुहोस् न भनेर हामी अनुरोध गर्छौँ। तर उहाँहरू चाहिँ इन्जिनियरको आँखा छली छली चाहिँ कमजोर घर बनाउन प्रयास गर्नुहुन्छ। अब आफू बस्ने घर किन कमजोर बनाउने भन्नु त नबुझ्नु त हो नि, उहाँहरू आफै जोखिममा बस्न चाहनुभएको होइन। त्यस कारण यो बुझाइमा स्पष्टता ल्याउनु, जोखिमको बुझाइबारे आम जनतालाई
भनेपछि प्रत्येक व्यक्तिहरूलाई घर घरमा पुगेर यसको बारेमा चेतना जगाउन चाहिँ आवश्यक छ।
बोध गराउनु त्यो दोस्रो कुरा, एउटा लगानी, दोस्रो कुरा बुझाइमा स्पष्टता गर्ने, तेस्रो कुरा हामी तीन तहको सरकारमा गर्छौँ भने शासकीय पद्धतिको सुदृढीकरण गर्ने र तीन तहका सरकारबिचमा उच्च समन्वय कायम गरेर विपद जोखिम न्यूनीकरणको काम र व्यवस्थापन कामलाई प्रभावकारी बनाउने तेस्रो रणनीतिक हाम्रो कार्य छ भने चौथो चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउनुपर्छ।
हजुर हजुर।
हाम्रा घरहरू भत्कियो भने यस्तै भयो भने बनाउने भने अझ राम्रो बनाउने, भत्किने त भत्कियो, भत्केर नयाँ बनाउँछ भने बिल्ड ब्याक बेटर भनिन्छ कि अझ राम्रो बनाउने हाम्रो चौथो रणनीति छ। अब त्यति मात्रै होइन, विश्वभरि काहीँ पनि कुनै पनि देशको सरकारले विपदबाट भएको क्षतिको क्षतिपूर्ति प्रदान गर्न सक्दैनन् होइन। अब झन् हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको मुलुकले झन् सक्दैन। त्यस कारण हामी बिमामा जानुपर्छ, बिमा पद्धतिलाई मा जानुपर्छ। त्यसमा जनतालाई पनि बुझाउने र राज्यले पनि त्यसको स्रोतको व्यवस्थापन गर्ने त्यो मोडालिटीको खोजीमा
तर सरकारले त केही क्षतिपूर्तिको व्यवस्था त गरेको छ नि त, होइन?
क्षतिपूर्ति व्यवस्था हामीले गरेका छौँ। तर दीर्घकालमा यसरी मात्रै सम्भव हुँदैन। आज चाहिँ हामीले निजी आवास व्यक्तिको घरबासै उठ्यो भने, बाढी पहिरो आगलागी जस्ता घटनाले घरबास उठ्यो भने उहाँहरूलाई घर बनाइदिने, निजी आवासको व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले अहिले हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख, तराईको जिल्लामा 3 लाख, तिनवटा तहका सरकारको लागत साझेदारीमा अनुदान रकम उपलब्ध गराउँदैछौँ।
3 लाखको व्यवस्था गर्नुभएको छ।
मान्छेको लागि अस्थायी व्यवस्थापनको निम्ति, घरबार बिन मान्छेहरूलाई अस्थायी व्यवस्थापनको निम्ति 50,000 रुपियाँ पनि उपलब्ध गराउँदैछौँ। तर यो दीर्घकालमा कसरी गर्न सकिन्छ? अथवा यति त गर्न सकिएला, तर योभन्दा पनि मान्छेको त ठुलो मान्छे अरबौँ रुपियाँ खर्च गरेर चाहिँ एउटा फ्याक्ट्री आगो लाग्यो होइन, अब ठुल्ठुलो कसरी अहिलेसम्म गर्न सक्ने अवस्थै छैन हाम्रो होइन।
त्यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ? हजुर,
अनि मान्छेले चाहिँ अरबौँ खर्च गरेर चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नुभएको हुन्छ होइन। अनि मान्छेको चाहिँ करोडौँ रुपियाँको घर आगलागीमा जान्छ अथवा पहिरोमा जान्छ। हामीले त 5 लाख रुपियाँ, 4 लाख रुपियाँ, 3 लाख दिएर उहाँहरूको त्यो परिपूर्ति हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दा अब हामी बिमामा जानुपर्छ। त्यसमा चाहिँ जनताको पनि साझेदारी हुनुपऱ्यो, सरकारको साझेदारी हुनुपऱ्यो, दात्री निकायको सबैको साझेदारीमा कुन मोडालिटीमा जाने भन्ने अहिले हामी बहसमा छौँ। त्यस कारणले त्यो अर्को पाँचौँ कुरा हाम्रो बिमामा जानुपर्छ।
भनेपछि बिमामा चाहिँ यो महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ, जुन यसको दीर्घकालीन समाधानको लागि, क्षति न्यूनीकरणको लागि भनौँ अथवा यसको व्यवस्थापनको सवालमा चाहिँ बिमामा चाहिँ जान जरुरी छ।
चाहिँ तिमी को लागि रिस्क ट्रान्सफर भन्छ, जोखिम हस्तान्तरण, रिस्क ट्रान्सफर गर्ने एउटा महत्त्वपूर्ण मेकानिजम बिमा हुन्छ।
हजुर,
त्यति मात्र होइन, आजसम्म त हाम्रो चाहिँ तालिम पनि हामी जनतामा अझै पनि यो बुझाउन सकेनौँ, हामीले तालिम दिन सकेनौँ जनतालाई। र हामीले अझै पनि राहत र उद्धार काममा सुरक्षाकर्मीलाई पर्खिबस्यौँ कि एउटा कोही मान्छे आयो भने सुरक्षाकर्मी आएन, प्रहरी आएन, सेना आएन, उद्धारै भएन भन्ने यसरी होइन। हामीले अब प्रत्येक वडा वडामा कम्तीमा एउटा वडामा 200 जना व्यक्तिहरूलाई चाहिँ, चाहे त्यो कसैलाई आग लागेको होला, कसैलाई बाढी पहिरो, कसैलाई विभिन्न ढङ्गको उद्धार गर्ने, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई आफै सक्षम बनाउने र होइन।
उद्धार तथा राहतको लागि चाहिँ विभिन्न तालिमहरू दिने। हजुर, सुरुवात गर्नु भएको छ?
यो अहिले हामीले स्वयंसेवक ब्युरो परिचालन कार्यविधि भनेर चाहिँ हामीले एउटा कार्यविधि बनायौँ, कसरी स्वयंसेवकहरू निर्माण गर्ने, उहाँहरूलाई कसरी परिचालन गर्ने भनेर कार्यविधि 2078 बनाइसकेका छौँ। यो कार्यविधि तिनै तहको सरकारले को प्रयासमा यो लागू हुन्छ। त्यस कारणले मुख्यतः स्थानीय सरकार अझै यसमा बढी क्रियाशील हुनुपर्छ। यो हामीले स्वयंसेवकहरू निर्माण गर्ने गाउँ स्तरमा उहाँहरूलाई तालिम दिने र उहाँहरूलाई आफै सक्षम बनाउने र स्थानीय जनताले जति प्रभावकारी रूपमा उद्धारको काम गर्न सकिन्छ उहाँहरूलाई तालिम दियो भने सुरक्षाकर्मी चाहिँ सक्दैन, ढिलो हुन्छ।
त्यो चाहिँ अन्यले गर्न सक्दैनन्। हजुर हजुर,
आग लागि हामी कतिखेर प्रहरी सेना सशस्त्र प्रहरी आउँछ भनेर पर्ख्यौँ भने त जलिसक्छ होइन।
यहाँले भने जस्तो नि जुन जुन स्थानीयहरूलाई नै तालिम दिएर यसको राहत उद्धारको काममा लगाउन एउटा महत्त्वपूर्ण कुरा छ, तर त्यो सँगसँगै क्षति न्यूनीकरणकै हिसाबले कुरा गर्दाखेरि जुन राज्यका जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उच्च तहमा बसेका प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई पनि यसको गाम्भीर्यता, यसको यो विपदले पार्न सक्ने जोखिमको अवस्था भनौँ न, यसले देशको समग्र विकास र अर्थतन्त्रमा पार्ने प्रभाव, यसको असरका विषयमा चाहिँ चेतना जगाउन त्यत्तिकै आवश्यक हो। किनभने यो अलिकति हामी राहत र उद्धारमै बढी फोकस हुन्छौँ र यहाँले भने जस्तो अध्ययन अनुसन्धानका कुरा होलान्, हामीले बाढी पहिरोकै कुरा गर्दा अनुसन्धानमा कति लगानी गर्ने अथवा यसको जोखिम कम गर्न हामी कति गम्भीर हुने भन्ने प्रश्न त तड्कारो रूपमा फेरि राज्यसँग जोडिन्छ नि।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। यो विषयमा चाहिँ अहिले जुन नयाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो, यो आउने सन्दर्भ जुन निर्माण भयो, पक्कै पनि यसले हाम्रो महत्त्वपूर्ण राजनीतिक नेतृत्वहरूलाई ठुलै घचघच्याएको हुनुपर्छ। उहाँहरूलाई यो कुराको बोध नभइकन विपद जोखिम न्यूनीकरण भन्ने शब्द राखेर ऐनमै यो व्यवस्थापन गर्नुहुन्न थियो। हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा जुन प्राधिकरण गठन भएको छ, यो पनि पक्कै हाई लेभल लिडरसिपहरूलाई यो कुरा बोध भएरै यो एउटा संस्था निर्माण भएको छ होइन।
संस्थागत गठन चाहिँ भएको छ, तर गठन भएसँगै यसलाई जस्तै जिम्मेवार र प्रभावकारी ढङ्गले अगाडि बढाउन बजेटहरू चाहिँ छुट्याउनु पर्थ्यो, त्यो नभएको हो कि भन्ने खालको देखिन्छ कि बाहिरबाट हेर्दा।
संस्था होइन, हाम्रो लगानीको पाटो अघि मैले भने धेरै ठुलो लगानी जरुरी भएको कारणले अहिले विद्यमान हाम्रो मुलुकको स्रोत र साधनले त पक्कै पुग्दैन, यसमा त यो त स्पष्टै छ। तर पनि म अहिले हाई लेभल लिडरसिपहरूलाई यो विषय थाहै नै नभएको कारणले गर्दाखेरि लगानी नछुटिएको अथवा यसमा धेरै ठुलो बजेट नआएको भन्नुभन्दा पनि उहाँहरूलाई यो बोध छ। यसमा उहाँहरूले आगामी दिनमा थप यो विषयमा थप संवेदनशील हुनुहुनेछ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा उहाँहरूको आजको लगानीभन्दा धेरै बढी लगानी जरुरी पर्छ भन्ने कुरा उहाँहरूलाई जानकारी छ र उहाँहरूले गर्नुहुनेछ। किनभने यो भने आज हामी जति विकास निर्माण गरिरहेका छौँ, विकास निर्माण गरेर के गर्ने, विपदले त्यो विकास सबै बगाएर बगाएर खतम बनाइहाल्छ, जिरोमा पुर्याइहाल्छ।
भत्काइदिन्छ होइन। हजुर,
त्यस कारण विकासलाई सस्टेनेबल बनाउन पनि विपद संवेदनशील हुनु जरुरी पर्छ। त्यस कारणले विकासको एउटा
दिगो विकास लक्ष्यसँग जोडिएको यो मूलभूत विषय बन्यो होइन, अहिले विपदको विषय।
हो, त्यस कारणले विकाससँगै विकासको एउटा सिक्काको दोस्रो दुई पाटा जस्तै हो। विकास एउटा पाटो हो भने विकासलाई दीर्घकालीन बनाउन विपद संवेदनशील हुनु अर्को पाटो हो। त्यस कारणले अबको लगानी भनेको विकासलाई जति प्रायोरिटी दिएर गरिन्छ, विपदको जोखिमलाई न्यूनीकरण गर्न पनि त्यत्तिकै प्रायोरिटी दिनुपर्छ, अनि मात्र सस्टेनेबल हुन्छ। यो कुरा पक्कै पनि हाम्रो लिडरसिप हाई लेभल लिडरसिपलाई जानकारी छ। उहाँहरूलाई यो कुरा बोध भएर उहाँहरूले विगत केही वर्षदेखि यसको निम्ति प्रयास गरिरहनु भएको छ। नीतिगत स्पष्टता कायम गर्ने, ऐन बनाउने, संस्थाहरूको निर्माण गर्ने, होइन, तीन तहकै सरकारमा विपदको विषयहरू हाल्ने। अब त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ अझै कसैलाई छैन भने उहाँहरूलाई पनि बोध गराउनु जरुरी होला। तर मलाई त्यो कुरामा चाहिँ उहाँहरूलाई जानकारी छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हजुर, यो कुरा सँगसँगै यहाँले धेरै कुरा गर्नुभयो। ऐन नियम नीतिगत रूपमा चाहिँ यहाँले क्षति न्यूनीकरणका सवालमा जसरी नीतिगत रूपमै अगाडि हामी बढिराखेका छौँ भन्ने कुराहरू गर्नुभयो। 1 2 3 4 5 गरेर यहाँले बताइ पनि सक्नु भएको छैन। यो सँगै यहाँले भर्खरै मात्र ई लर्निङ प्लेटफर्म भनेर एउटा तयार पार्नु भएको रहेछ, कस्तो खालको प्लेटफर्म हो यो?
यो आम जनतालाई विपदको बारेमा बुझाउनु जरुरी छ भन्ने कुरा अघि मैले भने। जबसम्म जनताले भित्रदेखि नै विपदको संवेदनशीलता बुझ्दैन तबसम्म हामी कहिले पनि विपद जोखिम न्यूनीकरणको काम पनि गर्न सक्दैनौँ, व्यवस्थापनको काम पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा कसरी बुझाउने त भन्दा हामी अहिले त सूचना प्रविधिको युग हो, हरेक व्यक्तिहरूलाई चाहिँ आफ्नै घरको आफ्नै इन्टरनेटमा बसेर होइन एउटा प्लेटफर्म बनाइदिने, अनि सुरुवातदेखि उहाँले अन्तिममा विभिन्न त्यसमा मोड्युलहरू छन् अनि विभिन्न स्तर छन्। स्टार्टिङबाट एउटा एकदमै एकदमै रोचक भाषामा, सबैले बुझ्ने भाषामा एनिमेसन विधिबाट चाहिँ हामीले त्यो प्लेटफर्म निर्माण त्यसको कन्टेन्ट राखेका छौँ र मान्छेले प्लेटफर्म राखेका छन् र त्यो एकदमै रोचक ढङ्गले सबैले सहज रूपमा बुझ्ने ढङ्गले होइन राखेका छन्।
विभिन्न कन्टेन्टहरू यो प्लेटफर्मभित्र राखिएका छन्। हजुर
र त्यो जब लगभग 5-6 घन्टाको यसमा जेसी मोडलिटी पनि छ, विभिन्न मोडल छन्। सामान्यतः 5-6 घन्टाको अवधि चाहिँ हामीले त्यहाँ पढ्यौँ भने विपदको आधारभूत विषय जानकारी हुन्छ। त्यो प्लेटफर्म बनाएका छौँ र यसलाई हामीले सुरुवात गरिसकेका छौँ।
कसरी आम व्यक्तिले यहाँले यो भनिरहँदा कसरी यसमा जान सक्छन्, कसरी हेर्न सक्छन्? यो
यसलाई प्रभावकारी बनाउनु पर्ने कुरा अझै चुनौतीपूर्ण त छ। अहिले हामीले भर्खर भर्खर सुरुवात गरेका छौँ र यसलाई कसरी हामी आम जनतासँग पुर्याउने भन्ने अब हामी यसमा अलिकति
सामान्य एउटा व्यक्तिले यहाँहरूको त्यो 8 घन्टाको जुन कन्टेन्टहरू यहाँ राख्नु भएको छ त्यो कन्टेन्ट हेर्ने प्रक्रिया चाहिँ कसरी हेर्न सकिन्छ?
यो त सामान्य हाम्रो वेबसाइटमा जाने र त्यहाँ हाम्रो चाहिँ प्लेटफर्म जुन विपदको सम्बन्धी जानकारी गर्ने इ लर्निङ प्लेटफर्म भन्ने छ, त्यसमा पसेपछि पाइहालिन्छ।
हजुर, यहाँको वेबसाइटभित्र गयो भने त्यो साइट भेटिन्छ। हजुर,
त्यो त बिस्तारै र त्यसलाई चाहिँ खोल्दै जाने, खोलेर त्यो सिस्टममा त्यति गाह्रो कुरा छैन। तर आम जनतालाई यो विषय छ, हामीले पढ्नुपर्छ भनेर त्यो ठाउँमा पुर्याउने चाहिँ चुनौतीपूर्ण हो।
भन्ने कुराको जानकारी पनि लिनु पर्यो।
त्यो नत्र सामान्य विषय जानकारी भएको मान्छेले त हाम्रो के अरे हाम्रो वेबसाइट जाने, वेबसाइटमा जाने, खोज्ने मान्छे, बुझ्ने मान्छेलाई त समस्या भएन।
वेबसाइटमा जतिले एक्सेस हुन्छ हजुर
अलिकति सबै जनतालाई यो पढौँ पढौँ लाग्ने बनाउने कसरी होइन, यो स्कुल, यो प्रत्येक स्कुलमा कसरी पुर्याउने, प्रत्येक व्यक्तिलाई चाहिँ यो हेर्नुपर्ने चिज रहेछ भनेर कसरी उहाँको पहुँचमा पुर्याउने भन्ने विषयमा चाहिँ हामी कुन मोडालिटी प्रभावकारी हुन्छ भनेर सोचिरहेका
भनेर त्यसको प्रक्रियामा अगाडि बढ्नु भएको छ। हामी लगभग अन्त्य अन्त्यतिर छौँ होइन।
छौँ।
हामीले जुन नीतिगत रूपमै विपदको क्षति न्यूनीकरणको विषयमा बढी केन्द्रित रह्यौँ। अब क्षति न्यूनीकरणसँगै राहत र उद्धारको कुरा गर्दा यदि अहिले पनि हामी यहाँले भन्नुभएको छ जोखिम अझै हाम्रो टरिसकेको छैन, केही जिल्लाहरूमा पानी पनि परिराखेका छन् होइन। त्यो हुँदाखेरि कोही व्यक्ति अप्ठ्यारोमा पर्नुभयो, बाढी पहिरो आयो अथवा अचानक चाहिँ केही अप्ठ्यारो पऱ्यो भने उहाँले कहाँ कसरी सम्पर्क गरेर आफूले चाहिँ सेवा लिन सक्नुहुन्छ,
हामीले अहिले 3 तहको सरकारको रूपमा रहेका छौँ र 4वटा चाहिँ महत्त्वपूर्ण संयन्त्रहरू छन् हाम्रो। एउटा सङ्घीय लेभलमा, अर्को प्रादेशिक लेभलमा, एउटा जिल्ला लेभलमा र स्थानीय तहमा। र अझ हाम्रो वडा स्तरमा समेतसम्म पनि वडा स्तरीय विपद व्यवस्थापन समितिहरू बनाउनु भएको छ स्थानीय विपद व्यवस्थापन समितिले। यसरी हेर्दा प्रत्येक वडाका प्रत्येक जनप्रतिनिधिहरू तपाईँहरू पनि उहाँहरू पनि विपदको एउटा सहयोग गर्ने ल्याइजन हो होइन, उहाँले पनि सहयोग गर्नुहुन्छ। त्यस कारणले स्थानीय व्यक्ति जो चाहिँ विपदको जोखिममा छ उहाँले आफ्नो जनप्रतिनिधिलाई आफ्नो जोखिमको बारेमा भन्नु पऱ्यो, सम्पर्क गर्नु पऱ्यो, नम्बर 1।
सम्पर्क गर्ने? तत्काल हुन्छ नि, कहिलेकाहीँ त्यो व्यक्ति भेट्ने जाने ठाउँसम्म समय नहुन सक्छ, तत्काल फोन गर्न पर्ने हुनसक्छ।
र व्यक्ति होइन, दोस्रो कुरा प्रहरी 100 नम्बरमा फोन गर्यो भने प्रहरीले 100 नम्बरमा उठाइहाल्नुहुन्छ, प्रहरीलाई जानकारी गराउने होइन।
हजुर,
अब अर्को तपाईँहरूको अलिकति पहुँच जिल्लाको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ, प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई खबर गर्ने। त्यति पनि भएन भने 1149 भनेर चाहिँ हाम्रो के अरे राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यहाँ खबर गरे पनि हुन्छ। तर सामान्यतया स्थानीय जनप्रतिनिधि र स्थानीय प्रहरी अथवा 100 नम्बरमा फोन गर्यो भने सबैभन्दा प्रभावकारी हुन्छ। त्यो भयो भने उहाँहरूले तुरन्त तपाईँहरूलाई रेस्पोन्स गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ र तपाईँहरूलाई पर्ने जोखिम र जोखिमबाट उद्धार गर्न पनि उहाँहरू तत्पर हुनुहुन्छ।
त्यति बेला तत्काल चाहिँ उहाँहरूले उद्धार गर्नुहुन्छ होइन। यो उद्धार सँगसँगै यहाँले अघि जुन क्षतिपूर्तिको कुरा गर्नुभएको थियो, विभिन्न क्याटेगोरीमा जसको घरबारै डुबेको छ, बगाएको छ भने उहाँहरूले त्यसरी क्षतिपूर्ति पाउने जुन व्यवस्था गर्नुभएको छ त्यो एकदम सरल किसिमले लिन जाने प्रक्रिया चाहिँ के हुन्छ अन्तिममा
सबैभन्दा पहिलो कुरा त उहाँले आफ्नो घर बाढी पहिरोबाट अथवा आगलागीबाट अब आवासविहीन भइयो भने त्यो त अघि मैले भने स्थानीय जनप्रतिनिधिलाई अथवा प्रहरीलाई अथवा प्रमुख जिल्ला अधिकारीलाई विषय जानकारी गराउने भने त्यो भइसकेपछि स्थानीय जनप्रतिनिधिहरूले चाहिँ पहिले उहाँको इन्जिनियरहरू पठाएर चाहिँ त्यहाँको उहाँले चाहिँ इन्जिनियरहरू पठाउनुहुन्छ, त्यहाँको इन्जिनियरले गएर चाहिँ त्यहाँ जियो लोकेसनमै बसेर चाहिँ उहाँले आफ्नो सिस्टमबाट चाहिँ त्यहाँको फोटो खिच्ने, त्यो चाहिँ कुनै कागजी पर्दैन, एउटा प्रणालीको विकास गरिएको छ, त्यहाँबाट फोटो खिच्नुहुन्छ, उहाँहरूलाई सोध्नुहुन्छ र उहाँको तथ्याङ्क लिनुहुन्छ।
जानकारी गराएर? हजुर, त्यो पहिचान के छ अवस्था भनेर पहिचान गर्छ।
तथ्याङ्क लिएपछि जिल्ला स्थानीय विपद व्यवस्थापन समितिले त्यो तथ्याङ्क चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई प्रणाली मार्फतै पठाउँछ र जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई भेरिफाई गरेर प्राधिकरणमा प्रणालीबाटै, कुनै कागज डकुमेन्ट चाहिँदैन, प्रणालीबाट चाहिँ यो जिल्लामा यति व्यक्तिहरूको घर क्षति भयो, तत्काल यसको रकम उपलब्ध गराइदिनुहोस् भनेर हामीलाई प्राधिकरणलाई चाहिँ अनुरोध गर्नुहुन्छ। हामी प्राधिकरणले तुरन्तै हामी पैसा पठाइदिइहाल्छौँ।
अहिलेसम्म यहाँले कतिलाई त्यो राहत उद्धारको काममा गर्नुभएको छ?
अहिले हामीले 77-78मा हेर्दा हामीले 1 अर्ब 12 करोड रुपियाँ चाहिँ हामीले क्षतिपूर्ति नभनौँ, उहाँहरूको पुनर्निर्माण पुनर्स्थापनालाई भनौँ न, अथवा उहाँहरूको घर भत्केको छ भने घर बनाउनुको लागि, निजी आवास निर्माणको लागि भनेर, र कतिपय हकमा जसको जग्गा जमिन छैन होइन, उहाँको घडेरी पनि छैन भने घडेरी किन्न 3 लाख रुपियाँ दिन्छौँ, त्यो 3 लाख रुपियाँ घडेरी किन्न दिने र घर सबै घर बनाउने भनेर चाहिँ हामीले देशभरिमा 2 वर्षको बिचमा 1 अर्ब 12 करोड रुपियाँ चाहिँ निकासा गरेर पठाएका छौँ।
क्षतिपूर्ति बापत रकम निकासी गरिसक्नु भएको छ? हजुर, पुनर्स्थापनाको लागि
त्यो चाहिँ जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ त्यहाँको पालिकासँग जिल्ला विपद व्यवस्थापन समितिले समन्वय गरेर र पालिकाको इन्जिनियर जानुहुन्छ, हेर्नुहुन्छ र त्यसको पैसा चाहिँ के अरे जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा हुन्छ। त्यो पद्धतिबाट व्यक्तिको निजी घरहरू बन्ने सन्दर्भमा पैसा पठाएका छौँ र धेरैजनाहरूको चाहिँ लगभग 6000को हाराहारीहरू चाहिँ घर बनिराखेका छन् होइन।
हजुर,
अब यही प्रक्रियामा छौँ। त्यस कारणले गर्दा धेरै सरकारले गरेन अथवा भएको छैन भनेर निराशावादी कोणबाट हेरेर हेर्नु जरुरी छैन। तपाईँ
त्योभन्दा पनि सरकारले उपलब्ध गराएका सेवा सुविधाहरू के के छन् त्यसको बारेमा जानकारी लिएर त्यो पाउन सक्यो भने पनि ठुलो कुरा हुन्छ।
जानकारी लिने ठुलो होइन, हामीले गर्नुपर्ने कुराहरूको चुनौतीका धेरै ठुला पहाड छन्। अहिले तपाईँले मलाई के के छन् समस्या भन्नु भने सायद धेरै समस्याका लिस्टहरू मसँग हुन सक्छन्,
तर आफै सचेत भयो भने चाहिँ हामीले क्षति पनि न्यूनीकरण गर्न सक्छौँ अथवा क्षतिबाट बच्न सकिन्छ।
गर्न सकिन्छ। हाम्रो पुनर्निर्माण पुनर्स्थापना निम्ति हाम्रो निजी घरबार बिन भयो भने घरबार बिन हुने अवस्था हुँदैन, घर बनाइदिन सरकार तयार छ। तपाईँहरूलाई चाहिँ राहत र उद्धार दिन गर्न सरकार तयार छ, गरिराखेका छौँ होइन। अब रात दिन नभनिकन प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायहरू चाहिँ रात दिन नभनिकन राहत र उद्धारमा खटिनु भएको छ। त्यस कारणले हामी तपाईँसँगै छौँ। स्थानीय विपद व्यवस्थापन समितिहरू उहाँहरू निरन्तर रूपमा लाग्नु भएको छ। त्यस कारणले यो विपद भनेको कसैको निम्ति प्रिय छैन। हामी सबैको साझा प्रयास, साझा सहकार्यले विपद जोखिम पनि घटाउन सकिन्छ, विपदबाट जोखिमलाई पनि न्यूनीकरण गर्न सकिन्छ र विपदको व्यवस्थापन पनि गर्न सकिन्छ घटिहाल्यो भने भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।